असंलग्न राष्ट्रहरुको 18औं सम्मेलनमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली बिहिबार अजरबैजान प्रस्थान गरेका छन्। विकासशिल राष्ट्रहरु सम्मिलित असंलग्न अभियानको सार्थकताबारे प्रश्नहरु उठिरहँदा नेपाल जस्तो देशका लागि भने यो सहभागिता कतिको महत्त्वपूर्ण छ त?
अमेरिका र तत्कालीन सोभियत सङ्घ पक्षधर राष्ट्रबीच शीतयुद्धका बेला भर्खरै स्वतन्त्र भएका लगायत केही देशले सन् 1960 को दशकमा असंलग्नताको नीति अघि सारेका थिए। पश्चिमा राष्ट्रहरूको उपनिवेशबाट मुक्त भएका अफ्रिकी र एसियाली मुलुकहरूले शीतयुद्धको जालोमा फस्नुभन्दा उपनिवेशले थलिएको अर्थतन्त्र उकास्ने र गरिबी उन्मूलनमा लाग्ने अभियान नै असंलग्न आन्दोलन थियो। अमेरिका र सोभियत सङ्घ दुवैको पक्षधरता नलिने नीतिका साथ 25वटा देशबाट सुरु भएको यस अभियानमा अहिले 120 भन्दा बढी मुलुक सदस्य छन्। चीन र भारत जस्ता राष्ट्रको बीचमा रहेको र कहिल्यै कसैको उपनिवेश नभएको सार्वभौम मुलुक नेपाल त्यसको संस्थापक सदस्य हो। यही आन्दोलनको 18औं सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली बिहिबार अजरबैजानको बाकु गएका हुन्। सोभियत सङ्घको पतनपछि कसैको पक्षधरता नलिने असंलग्न अभियान अहिले कति सान्दर्भिक छ त?
नेपाललाई विश्वव्यापी रूपमा चाहिँ संलग्न हुनुको लागि जुन योगदान दियो, सम्भावनाको योगदान दियो, त्यो चाहिँ नेपालले बिर्सिनु हुँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ यसको महत्त्व घट्दै गएको भए पनि विगतमा भएको चाहिँ यसको योगदानको कारणले गर्दाखेरि अब यो रहन्जेलसम्म नेपालको संलग्नता रहनु राम्रो छ।
साना मुलुकले असंलग्न आन्दोलनको पृष्ठपोषण गरिरहे पनि केही संस्थापक मुलुक यसबाट क्रमशः टाढा भइरहेका छन्। जस्तो भारतका प्रधानमन्त्री नरेन्द्र मोदी अघिल्लो सम्मेलनमा सहभागी भएनन् भने अहिले पनि छैनन्। भारतीय टोलीको नेतृत्व उपराष्ट्रपति वेङ्कैया नायडूले गर्दैछन्, जबकि यसमा कार्यकारी प्रमुखकै सहभागिता हुने प्रचलन छ। तसर्थ परिवर्तित विश्व परिवेशमा असंलग्न आन्दोलनमा सहभागी भए पनि त्यसलाई आर्थिक उन्नतिका लागि उपयोग गर्नुपर्ने मत पनि एकथरीको छ।
शक्तिको रूपमा आइराखेको चाहिँ आफ्नो हैसियत कायम गरेको अमेरिका र त्यसलाई चुनौती दिन गइराखेका अरू विकसित मुलुकहरू, त्यसको शीर्ष स्थानमा रहेको चीन, त्यसै गरी क्षेत्रीय प्रभुत्वसहित शक्ति राष्ट्रको महत्त्वाकांक्षाका साथ अगाडि बढिराखेको भारत, यी सबैसँग अर्थराजनीतिक लाभका हिसाबले हामीले लाभ लिनको लागि चाहिँ नेपालले स्ट्राटेजिक अटोनोमीका आधारमा असंलग्न परराष्ट्र नीतिमा टिकेर हामी अगाडि बढ्न जरुरी छ।
असंलग्न आन्दोलन आफैमा तटस्थताको नीति हो। पञ्चशीलको सिद्धान्तलाई पनि सघाउ पुग्ने असंलग्न अभियानले साना र विकासशील राष्ट्रहरूको हितको रक्षा समेत गर्छ। त्यसैले फेरिदो विश्व र उदाउँदो अर्थ राजनीतिबाट फाइदा लिन नेपाल जस्ता मुलुकले असंलग्न अभियानलाई सदुपयोग गर्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र सञ्जय लुइटेलका साथ ज्ञान नेउपाने, काठमाडौँ।